जय मसीह, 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 जय मसीह।
हितोपदेश 3 अध्यायको 1 पददेखि 5 पदसम्म भन्नुहोस्।
बुद्धिबाट पाइने अरू फाइदाहरू। हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, परमेश्वर आत्मा र शाश्वत हुनुहुन्छ।
प्रश्न नम्बर 3, के परमेश्वरको सुरुवात हुन्छ?
हुँदैन, परमेश्वर
हेलो भन्ने ल।
मानिसका सन्तानलाई हेर्नुहुन्छ। यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने। यस वचन पढाइ परमेश्वरले सबैलाई सुन्नुभएको होस्। आउनुहोस्, म प्रार्थना गर्नेछु। प्रभु यीशु, प्रभु धन्यवाद यो दिन सुन्दर दिन।
हितोपदेश 3 अध्यायको 1 पददेखि 5 पदसम्म भन्नुहोस्।
बुद्धिबाट पाइने अरू फाइदाहरू। हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पत्ति।
परमेश्वरको सुरुवात हुन्छ?
हुँदैन, परमेश्वर शाश्वतको हुन्छ।
प्रश्न नम्बर 4, के परमेश्वरको हृदय हुन्छ?
हुन्छ, उहाँको ज्ञान असीमित छ।
नानी बाबुहरूलाई पनि आशिष दिँदै हुनुहुन्छ भनेर त्यो अरू मान्छेले त्यहाँ गाउँमा हुने विशेष गरी आमाहरूलाई चाहिँ यो कुरा भनेको हामीले त्यहाँनिर पाउँछौँ। अनि आमाहरूले यो कुरा सुनिसकेपछि चाहिँ ओहो, म पनि मेरो छोराछोरीलाई चाहिँ परमेश्वरबाट चाहिँ आशिष दिलाउँछु, म पनि मेरो छोराछोरीहरूलाई चाहिँ प्रभु यीशुको हातबाट चाहिँ आशीर्वाद दिलाउँछु र म पनि मेरो छोराछोरीलाई चाहिँ प्रभु यीशु ख्रिस्ट भएको ठाउँमा चाहिँ लैजान्छु भनेर चाहिँ आमाहरूले त्यहाँनिर भनेको कुरा हामीले देख्न सक्छौँ बाइबलमा। अनि जब आमाहरूले चाहिँ त्यो नानी, सानो सानो नानी बाबुहरू जो सानै थियो, जो अलिअलि हिँड्न सक्दै थियो, कसैलाई बोकेर लगे, कसैलाई हिँडाउँदै बिस्तारै लगे। अनि जब चाहिँ उनीहरू प्रभु येशूले यसरी चङ्गाई कार्यक्रम गरिराख्नु भएको ठाउँमा पुग्छ, अनि त्यहाँ पुग्दाखेरि चाहिँ धेरै भिड भइसकेको हुन्छ, धेरै मान्छेहरू चाहिँ ठुला ठुला अग्ला अग्ला मानिसहरूले चाहिँ अगाडि अगाडि छेकिसकेको हुन्छ। अनि ठुला ठुला मान्छेहरूले।
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर,